हेलो दर्शकबिनहरू सबैजनालाई नमस्कार। अनि अब हामी त गाउँघरको बसोबास पर्यो, गाउँघरतिरै अहिले भुलिराखेको छौँ होइन। सहरतिर पनि कहिलेकाहीँ पस्छौँ पस्न चाहिँ, तर दसैँ लाग्नुपर्छ हामीलाई सहर पस्न चाहिँ। अब अरू कुरा यस्तै त्यस्तै। अब हाम्रोतिर चाहिँ काम अहिले बिजोग बिजोगै छ क्या। यहाँ हेर्न सक्नुहुन्छ खेतहरू पुरै जोत्नुपर्ने, खन्नुपर्ने, ए तमास, आलु प्याज के के रोप्नुपर्ने, धनियाँ सनियाँ न्युटलाहरू सबै फलाउने सिजन हो अहिले। यी हातमा लट्ठी बोकेर आएको छ गोरु जोत्न। गोरु जोत्नको लागि चाहिँ अब देख्न सक्नुहुन्छ तपाईँहरू, यो गरो चाहिँ हिजो जोतिसकेको गोरुले होइन। गोरु पनि सानो सानै छ तर जोत्न चाहिँ मजाले जोत्छ। यो गराहरू जोत्यो। अब आज जोत्नुभन्दा पनि यसलाई पट्टा लाउनु पर्ने छ। यी हलो चाहिँ यहाँ छ है, यस्तो हुन्छ नि हलो चाहिँ, काठ फलामे हलो टक्क। अब यहाँनिर पट्टा लाउनु पर्ने छ। गोरु पनि त्यति ठुलो छैन, सानो सानो छ, गरा ठुलो छ। पट्टा लाउनु पर्ने। अब सानो भाइ त जोत्दैछ ऊ माथि। सानो भाइ भन्दा नाम मात्रै सानो भाइ हो, उमेर चाहिँ पुगेको छ नि यसको पनि। 17 वर्षको जवानीले भेटेको मान्छे हो नि यो। त्यही भएर त बिहान बिहानै जोसिँदैछ त। त्यहाँ देख्न सक्नुहुन्छ कडडङडङ राँगा जस्ता गोरु जोतेर, जोतेको भन्दा पनि जोत्न सिकाएको चाहिँ हो यो होइन। एकजना तान्ने दर्शक यहीँ हुनुहुन्छ। ए जोतेको चाहिँ हो, म त दाएको भनेर यसो कुरा मिलाइदिँदैछु है भाइ भिडियोमा। ए दाएको होइन अरे, पुरै खुइँ खुइँ जोत्ने कुरो हुँदैछ। लु देख्न सक्नुहुन्छ, लु सर र आमामामा, यो हो नि त राँगा जोताइ भनेको। गड्डङ काका, काका पनि तगडा तरिकाले तान्नु हुँदो रहेछ है। काकालाई चिल बनाइदिनुपर्छ बिहानै, तोप तनाएर अनि मात्रै। तोप तान्ने बित्तिकै निन्द्रा लाग्यो भन्नुहुन्छ र अब काका। आलु पनि उम्रिसक्यो है हाम्रोतिर चाहिँ। यो आलु पछि फलाइ यस्तो जान्छ यहाँबाट। ए बिस्तारै बिस्तारै, आइ आइ घुम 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 माथि भन्नु, आफै जोतिहाल्छन् सुई सुई मेलै मेलो। यी स्यो के स्योमा जोत्छ है। यी गुडुङडुङ हेर्नु नि, मेलो चाहिँ छोड्दैन नि गोरुले, हाम्रो गोरुले। यी कतिमा बेच्ने काका यो गोरु? 1 लाखमा जान्छ नि। भिडियो बनाइसकेपछि त कम्ती पनि 1 लाखको गोरु चाहिँ भइसक्यो तपाईँको यो। कतिमा दिने? पर्छ नि 1 लाख त नि। खुवाइको खुवाइ जोत्छ नि यसले त। यहाँबाट जोत्दै गयो भने उता एसियन हाइवे साइवे सबै होइन, आधी पृथ्वी नै जोत्छ नि। यहाँ चाहिँ काइँला काकाहरूले जोत्दै हुन्छ। हिजो आलु रोपेको केटाहरूले दह्रो माथि 2 गरा। अब हाम्रो पनि जोताइ एकछिनबाट हुन्छ। यी यस्तो छ है जोताइ चाहिँ। थर्का अलिक भाइ, राँगा जस्ता गोरु बिस्तारो। जोताइ चाहिँ हाम्रोतिर यस्तो जान्छ है, जोत्नै पर्ने हुन्छ अनि बाध्यता हुन्छ है। ट्र्याक्टर पनि लाग्न चाहिँ लाग्छ, तर यस्तो सानो गरामा ट्र्याक्टर कसरी लाग्छ र? छेउकुना सबै छोडेर हलोले भन्दा धेरै काम गर्नुपर्छ, त्यही भएर। अब हामी यसै गरेर एकैचोटि अब हामी अब हलोको त देखिहाल्नु भयो, अब एकैचोटि हामी पटामा जान्छौँ। जाडो पो आज धेरै भयो क्या, हुस्सै देखियो त हौ भाइ। दामी जताबाट पनि घुम्छ, देब्रे दाहिने गोरु सुइको सुई। यसमा चाहिँ के रोप्ने भाइ आज? प्याज स्याज? आइज आइज आइज, ए नकुट्नु न। भिडियोमा कुटेको देखियो भने तपाईँको सबै यो मान्छे कस्तो पापी रहेछ भनेर कमेन्ट गर्छ नि मान्छेले। त्यसरी ड्याम ड्याम डुम हान्नु हुँदैन, थर्काइ पो हाल्छ नि त मान्छेले त। घरमै आउन बेर लाउँदैन नि त नि कमेन्ट गर्ने मान्छे, भिडियो हेर्ने दर्शकबिनहरूले हो नि त नि। दर्शकबिनहरूले के गर्ने त्यही गर्ने हो क्या काका, गोरु चाहिँ कुट्ने होइन क्या। ल अब एकदम लो एङ्गलबाट होइन टक्क गोरु आउँदै गरेको स्लो मोसनको भिडियो आउनेवाला छ है हाम्रो। अब टक्क होरा घुमाउँदैछ भाइले।
ल ल ल, हल्का मुभमेन्ट दिउँ यसलाई। आइज आइज भाइ। आमामा, फ्रेम त यहाँ पो भेट्यो त दामी। ल ल, ए जा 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 जा, ल गुडुङ डुङ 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 डुङ, मेलो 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 मेलो। ल यस्तो छ, अब हाम्रो पनि जानु पर्यो भनेको जुवा नै यता रहेछ नि त होइन। के यसो ओखती पानी खुवाउँदै गर्नु पर्यो। आइज घुम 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 तल आइज। ठिक छ, स्वाइँ स्वाइँ घुम्दो रहेछ यार। ए बिस्तारै बिस्तारै। माथिबाट त्यसलाई कुटेपछि यता उँधो पेलिहाल्छ नि।
यो बिचरा आज 3 दिन त 3 दिन हुँदैछ जोतेको यसलाई झन् लाग्दै।
लाग्छ नि, बिस्तारो जोत्नुपर्छ फकाएर। ल यस्तै हो है। अब काकाहरूको चाहिँ यहाँ ढुङ्गा रहेछ है, खिचडी पकाएर खानुपर्छ कथामा जस्तै। ल तपाईँहरू देख्न सक्नुहुन्छ है, कन्टिन्यू छ है हाम्रो भिडियो चाहिँ। अब अल्छी नलागोस् भनेर ल्याएको भिडियो यो चाहिँ होइन। यहाँ मल बोकेको छ यहाँ तोरी छर्नलाई, तोरी छर्दिनँ ड्याङको ड्याङ। यिनीहरू चाहिँ पटा लगाएको गोरुले, पटा पनि सानो हेभी छैन, उहाँ सूर्यहरूको लिएर आएको खड्का भिनाजुहरूको हेभी पटा छ। यो गरामा डल्ला सानो छैन, गोरुले लाउनु पर्ने। गोरु त आज त थुचुक्कै होला जस्तो छ। यो चाहिँ पटा हो क्या, यसलाई चाहिँ माडमुड गरेर तन्दुरुस्त बनाउने काम गर्छ क्या माटोलाई। यो चाहिँ आँपको रुख हो, तपाईँहरू कन्टिन्यू देख्न सक्नुहुन्छ। आँपको रुखमा फलेका छन्। आँपको रुखमा के फल्छ त तपाईँहरूलाई देखाइदिन्छु आज म। यहाँ चाहिँ आगो बालेर राति बस्ने ठाउँ हाम्रो, कोही कोही बेला यसो जाडो भयो भने खेतमै हुन्छ, काम यतै गरिन्छ अनि गर्नु परेन त। ए आँपको रुखमा यस्तो रम्पम करेन्ट रम्पम भेटिन्छ, कसैको केही लाग्छ त। ल मादर यो पनि झर पो। अब तपाईँहरू देख्नुहोस् आँपको रुखमा के देखाइदिन्छु तपाईँलाई भने म। यो चराहरू पनि कुँडीहरू पनि थियो, बस्थ्यो पनि। आजभोलि त छैन त। ओ माइला पनि आएछ अब चाहिँ। माइलो आइज न, त बिना त यहाँ अधुरो भयो। पटा लिएर आयो त्यसले अझै हेभी। आमामामामामा त्यो पटा त अनि भाइ हात्तीले मात्रै तान्ने रहेछ त अनि। माइलो हात्तीले मात्रै तान्ने पटा लिएर आएछ तर। आमामामा रुखै लिएर आएछ माइलोले। लु कहाँबाट ल्याएको, कहाँबाट ल्याएको खोइ? आमामामा हट, यसले त अनि गोरु त अनि मासाला। ल छिटो आइज ल। यहाँ पनि हाम्रै हो, हाम्रो चाहिँ आलु उम्रेर अलिकति ठुलो भइसकेको छ। अलिकति घरकै बिउ रोपेको छिटो भइहाल्यो क्या, उम्रिहाल्यो ड्याङ ड्याङ डुङ डुङ। हेर्नु न है कत्रो कत्रो भइसक्यो, फल्न पो आँटिसक्यो त। यहाँ चाहिँ पराल सरल, यहाँ पानी, यहाँ पनि पानी हालेर मकै छर्नुपर्ने। गाइज दर्शकबिनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर। अब हाम्रो जोत्ने गोरु चाहिँ यिनीहरू नै हो नि। अब यिनीहरूको पटालाई कस्तो हुन्छ तपाईँहरूलाई विस्तृत रूपमा कसरी गल्छन्, के गर्छन्, कतिको मजाले जोत्छन् भन्ने कुरो चाहिँ उ गर्नुपर्छ। यो चाहिँ गोरे हो, यसको नाम चाहिँ। ऐ हो, यिनीहरूलाई चाहिँ अलिक जोत्ने बेला भएको छैन, अस्ति अलिअलि जुवा चाहिँ लगाएको, यिनीहरूलाई अहिले ट्रेनिङ दिन पाएको छैन। यो चाहिँ कथुरे हो, अलिक रिसा रिसा छ। यो फेरि कथुरे, यो चाहिँ कथुरे हो, यो कालो कालो हल्का हल्का पछि रङ फेर्छ भनेर नामै कथुरे राखिदिएको। यो जामा लाउने चाहिँ लाले हो, मान्छे दन्काइदिइहाल्छ। मलाई चाहिँ अलिक त्यति साह्रो दन्काउँदैन, अरूलाई हो भने त मलाई पनि हेर्नु न यहाँ, उसलाई जिउमा टचै गर्नु भएन क्या, दन्काइदिइहाल्ने हो नि त उसको त कामै। यी यता सुजीव पनि तैनाथ अवस्थामा छ, गोरु पनि यो र यो ठुलो ठुलोले जोत्नुपर्ने, अब पट्टा लाउनु पर्ने यस्तो छ। पराल चाहिँ स्टोकमा राखेको गोरुहरूलाई। यो चाहिँ भुइँमा ओछ्याउने खालको भुसहरू हो। यसरी टक्क चोकर र भुस घोलेर गोरुलाई झ्याप झ्याप अब खुवाएर जोतेपछि भनेको चाहिँ यस्तो जोत्छ गोरुले, तपाईँहरूले अब पट्टा लगाएको देख्न सक्नुहुन्छ। ल यो चाहिँ चोकर अनि भुस है। चोकरको नाम थाहा छैन भने माथि गएर गुगलमा सर्च गरेर आउनु। आउँदैछ केटा अब टक्क भुस पानी र चोकर पानी खुवाएपछि बाक्लो बनाएर गोरुले जोत्नेवाला छ नि अब। टक्क सुरु गर यसले अब भिटामिन खानालाई। यस्तो खान्छ, यहाँ छुन पनि दिँदैन। डेक्सी छुँदाखेरि कसो गर्छ हेर्नु है। ए ए ए केही गरेन, हान्दैन नि, कहाँ हान्छ गोरुले। यी कथुरे हल्का पातलो भएछ भनेर सुजीवले हल्का अन्दाज पाइसक्यो। स्याप खाने हो क्या अब। अगाएपछि त अनि यिनीहरूको होइन माइला, अगाएपछि के गर्नुपर्छ? कि पट्टा लगाइदिउँ आज? ल अब यिनीहरूले पनि फाइनल्ली खाइसक्न आँट्यो। अब यिनीहरूले अलिअलि खाइसकेपछि यिनीहरूलाई अर्को भिटामिन खुवाउनु पर्ने हुन्छ जोत्नको लागि, अलिक बल ल्याउनको लागि। यो खाइसकोस् अनि त्यसपछि गर्नुपर्छ। लु खा खा। ल विशेष किसिमको भिटामिन खुवाइँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो खाइसकिहालोस् है अब। ल के गरेको यसले यस्तो नाक फर्काइदिन्छ त। अब गएर जोत्नु पर्ने केटा तिमीहरूले धरो तरिकाले पट्टा लाउनु पर्ने। यिनीहरूलाई पनि तिमीहरूलाई पनि अर्को सालदेखि त फेरि गुडुङडुङ हो नि त। अब बर्खादेखि नै भयो त यिनीहरूको पनि पालो। पर्ख केटा पर्ख, तिमीहरूलाई पनि अब भिटामिन प्रोटिनहरू आउनेवाला छ। रेडी हुँदैछ, बनिँदैछ। सानोहरूको लागि पनि बनिँदैछ यहाँनिर। टक्क खान्छ यिनीहरू पनि दादागिरी तरिकाले गरेर। आइज यता यता उता उता छिर उताबाट, हो त्यताबाट आइज।
ढाड पनि कालो कालो भएको त। अहिले उता राख्नु नि।
त्यसले खुट्टा तान्न चाहिँ अल्छी गऱ्यो क्या त। अँ भइसक्यो। ल प्रोटिन खाएर बिहानै घाँस खानुपर्छ नि। ल अर्को प्रोटिन आउँदैछ, त्यसलाई जोत्नुभन्दा अगाडि एक टाइम ट्याक्क खस्रेको घाँस है यो चाहिँ। पुसमा पनि खस्रेको घाँस खान्छ। अब टक्क दादागिरी तरिकाले खाएर अगाएर यो भुँडी सबै भरिनु पर्यो। यस्तो छ है खस्रेको घाँस खुवाइ चाहिँ गोरुको, हेर्न सक्नुहुन्छ अझै पनि दोहोऱ्याएरै। यसरी वाह पारी पारी खान्छ नि। ल फेरि खस्रे खान थालेका छन् यिनीहरू, कन्टिन्यू छ यिनीहरूको अब खुवाइ चाहिँ अगाउन आँट्दैछ। यिनीहरूले पनि यो खाइसकेछ नि अब चाहिँ। ल टक्क यसले पनि घाँस अब टुङ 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 टुङ। जाऊँ अर्को ठुलो हाल गोरु लिएर अब
ढिलो खायो कि छिटो खायो फाल्दै हो।
खाना चाहिँ यसले त सुर्ता भइसक्यो ल आज जोत्नुपर्छ भनेर। कि क्या हो, काँध पनि घाउ भइसक्यो।
ट्रेनिङ टाइममा छन् केटाहरू अहिले। कस्तो गाँठो भएको रहेछ हौ
हगेरै गर्छ, ठिक छ, मल हुन्छ।
थलामै। ए यस्तो हान्छ पनि फेरि। मलाई चाहिँ नगर है केही पनि। आइज ल, अब तिमीहरूको सुरु भइसक्यो है जोत्ने बेला केटा हो। फेरि यताबाट पस्छ। आच्छी यस्तो चिसोमा पानीमा पस्छ फेरि।
तन्कायो।
गम्मे पानी खायो यसले त दामी। अगाए पनि अब चाहिँ त्यसले पनि दिन थालिगयो नि प्रस्तुति। चिसो पानी होइन,
भिटामिन पो हुन्छ त होइन।
भिटामिन पनि हुन्छ। अनि दिउँसो सम्झिन्छन् होला क्या यो पानी एकचोटि, त्यही भएर पनि अहिले नै रेडी भएर गएको जस्तो लाग्दैछ क्या।
यो गराउनु त पानी कुदाउने बेलै भयो, कुदाउनै हुँदैन रहेछ नि।
गोरुकै लागि भयो भने होइन।
मुख कसरी खान्छन् होइन आफ्नो इच्छाले।
ल खाइसक्यो अब।
मुख ठाक ठाक गरेर अब दियो त्यो होइन।
आइज त ऊ, आइज फेरि होइन, किन के गर्दैछ? आइज लडिन्छ होला फेरि। उँभो आइज भनेको अझै खान्छ, खाना खोज्दै रहेछ। अल्छी गरेको नि उता काममा जानुपर्छ नि ल। आइज अहिले दिउँसो खालास्। आऊ आऊ आऊ
बाहिर त परै
आइज, तँलाई हेरे त लाले छिटो
काम गर्नुपर्छ भनेर होइन।
आइज। पुरा अल्छी गरेर पाउँछ त। आइज, घाम लागिसक्यो, घाम हुन्छ त अहिलेसम्मबाट त। ऊ लु जा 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 साथी भएकोमा सुईको सुई लाले अहिले फेरि छिटो है लाले भाइ ज्वालेर आइज छिटो। ला माथि राखेको छ त्यो केटोले त।
जिम्मालाई दिनुपर्छ भरे हाम्रोतिर अर्को छ होला नि, जोड्नुपर्छ
जा है
जोताएर खोलिदिएर।
काकाहरू के हो त्यो अहिले दिनुपर्छ त्यसो भने। जा लाले फेरि अहिले मतिर हेरेर फेरि हान्न खोज्दा फेरि पुरा दादागिरी देखाउँछ त यो त बाहिर निस्केपछि त। थलामा त डराउँदै थियो त अघि, बरु त्यो सिधा रहेछ हौ। त्यहीँ त्यो हिँड्छ नि, यो त पुरा हान्न पो खोज्छ त। हुँदैछ तँलाई त फेरि म अहिले माथि जैसेस्। उग्ली काँटाले पनि कुट्नुपर्छ नि सँगसँगै। उग्ली मेलोमा उक्ली माथि। कुटा खान्छ यसले, हेर त। उँभो होइन के भएको लाले उग्ली।
खम्मै आयो है।
हो त अनि भागेको भागै गर्छ। पल्लोपट्टि नि यसलाई
हाल्न।
आइज कन्टिन्यू आयो केटा। एकछिन एकछिन आइज। काँधमा घाउ भएछ तेरो, अब म भरे तेल बेसार यसलाई खाडी बना, यसलाई गाह्रो भयो यहाँ मुन्टो जोताएर।
दुई
कदम पछाडि गयो त। आइस आइस आइस। मुख उखाल माथि टाउको मुन्टो ठाडो।
यतिकै बनाइदिए, टाइट टाइटै होस् पटामा त, माथि जुरोमा चढ्छ त।
जोताएर लाउने बेला त मुस्किल पऱ्यो त।
यसको टाउको ठाडो बनाउनु नि, ठाडो बना।
ल ल आफै गर्छ। ओह ओह आइज हाल आइज, कसो कसो गरेर आफै। हो हेर्न थाल्यो है सिन, अब हान्छ अनि आफै दुःख पाउँछ नि।
मलाई माया नगर अहिलेलाई।
फकाउँदैछ, नजोते पनि हुन्थ्यो नि भनेर। पटा त्यस्तो खालको तान्नुपर्छ नि, तेरोको बिस्तारो सातो जान्छ। मैले यहाँको लट्ठी थियो नि भाइ, कहाँ राखिस्? दुइटै नकुटे पनि डर त देखाउनु पऱ्यो नि त। उफ पिसा फेरिदियो है मल। जाऊ जाऊ ल, ट्रेनिङ टाइम सुरु भइसक्यो। ल अब सुरु।
आइज। होइन गोरुहरू त
उभो हजुर,
माथि
अब तात्तिँदै गयो काँध। बिस्तारै बिस्तारै एउटा खुट्टा चढाएर डल्लै डल्ला छ यो घरमा, डल्ला मिन बनाउनु पर्ने है। दाजुभाइ मिलेर चाहिँ यहाँ टक्क एक एकजनाले गोरु तान्दै भए पनि खेल्दै गर्दै जा। पट्टा हेभी भएर क्या अलिक एउटा मात्रै खुट्टा चढाउनु फकाउनु पऱ्यो।
आइज आइज
ल ऊ आइज आइज माथि, आइज जा बिस्तारो
आइज।
घुम घुम भित्र। पानी खानुपर्छ होइन माइला कि कसो भाइ? के खानुपर्छ?
पानी
पानी खानुपर्छ नि त अरू। बल्ल बल्ल यति यति चाहिँ फुटाइयो, अब अझै छ है डल्ला फुटाउन निकै छ। यस्तो हाल्नुपर्छ, डर हुन्छ पछाडिको चाहिँ।
हानेको होला।
भदाहरू भकायो भनेर फुपूले रोटी ल्याइदिएर आउनुभएछ हामीलाई चाहिँ, दामी खालकै जताजतै यस्तो खुवाएछ हाम्रो चाहिँ आफै सब्जीसहित होइन फुपू? ए आउनुभयो अप्ठ्यारो बाटोमा। माइलाले के खाएको? भात अरे? यो के हो?
रोटी
आत्तिएर भात भन्दैछ, यो चाहिँ भोक लागिरहेको थियो कि यसलाई चाहिँ। के खाएको माइला?
यो माइलालाई दिए त रोटी दिए दुई
रोटी हो। तपाईँ पनि खानु नि,
नरेश नरेश सुजित भाइलाई
म त यहीँबाट झिक्दै खान्छु ल।
तपाईँ पनि खानु नि, माथि घरमै राख्नु
भयो खानु।
हात पनि धोइएन, आफ्नै हात हो, अर्ग्यानिक छ।
है।
हतार हतार हतार। मम्मी उता धान ओजन गर्न थालिन्।
फुपूलाई दिने
फुपूको अटो आएको छैन।
2 बजी
यस्तो छैन माइला, कस्तो छ?
अहिले उहाँ
सब्जी चाहिँ मलाई दे नि त।
ओजन गरेर आउनुहुन्छ।
दिएन, मिठो लाग्यो।
दिउँसो पनि जान्छु भने
यी चोपेर खाउँ।
होइन, तपाईँ हेर्दै गर्नु, म आउँछु नि।
जुठो हालेको छैन होला नि। हामी के खाँदैछौँ अहिले?
भोलि भेटिदिउँ, अलिक चिसो हुन्छ नि त
देखा न फेरि चिया त देखाएर देखा यता, यस्तो यस्तो गरेर देखा न, मेरो देखाएको थिएँ, तेरो पनि यसरी देखा न, यसरी यस्तो गरेर।
ए हाम्रो पनि देखा। ए म पनि खाँदैछु, सुजित भाइ पनि खाँदैछ, भर्खर ल्याएकी छु।
सुजित भाइ भन्नु बढाउ जस्तै भन्नु हुँदो रहेछ तँलाई त। सुजित भाइ अरे। माइलाले पनि चिया खाँदैछ, फर्का न हौ।
त्यहाँ खान्छु म नि।
ओ ब्लग हो नि त हाम्रो भन्न, के हो हाम्रो यो?
भएको नि। ओइ नरेश, लाइटरले यस्तो
भएको।
चुरोट
चुरोट पनि खाउँ अब।
यसरी।
चुरोट चाहिँ नदेखाए, यस्तो देखाउनु हुँदैन कन्टेन्टतिर।
खाएको चुरोटहरू। ल लाइटर त कहाँ छ र मसँग?
अहिले तैँले बोलेछ।
ल हामीले खाजा पनि खाइसक्यौँ र मेलामा पनि आइसक्यौँ। अब टक्क यहाँ डल्ला कुट्ने डल्ला कुट्दैछ यहाँनिर। साजा खाएर अब गोरुलाई झिङ्गा लागेछ, हान्छ यसले त।
डराउनुपर्छ। माटो हुँदैछ, धुलो धुलो हुँदैछ। अब यो माटोलाई टक्क अझै एक दुईचोटि बिस्तारो सरर पट्टा लाउनु पर्नेछ। यति गरेपछि अनि भोलि यसको पालो, पर्सि त्यसको पालो, सकिहाल्यो अनि त। अनि उता खोलापट्टि छ अलिअलि, अनि उँभोपट्टि सबै सकियो। ल केटाहरूले काम सकेर आइपुग्यो यहाँनिर। ए चल्नु हुँदैन। लु फाइनल्ली गोरुले पट्टा लाएर दिउँसो चाहिँ यत्तिको बनाइयो, त्यो गरो बनाइयो अनि एउटा यो गरोमा पट्टा लायौँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरू, गोरुले नि लगाएको नि फेरि आँखाकै अगाडि। अनि यो तल्लो पट्टा लायौँ, त्यहाँदेखि चाहिँ उता छैन। गड्डाङडाङ गड्डाङडाङै गड्डाङडाङ। गोरु एकल मान्छे, एकल गोरु एकजना मान्छे, त्यस्तो छ बसाइ।
झ्याप्प परेर।
त्यहीँ लगाइदिनुपर्छ। भित्तो त यसरी हान्छ यसले, मान्छे झन् कसो गर्छ होला। है के भयो, जोतो भनेर रिसायो क्या कि डोज पुगेन त्यस्तो के हो यो पट्टा लगायो भनेर हो कि? भयो।
तिमी सिकार्दैछ है, उडेर आउला नि।
लाले।
त्यो हो नि त होइन।
बुडुङ बुडुङ हान्छ त के हो यसले त,
इसारा खेलौँला जस्तो गरेर होइन।
देखाएरै तर्साउनु खोजेको कि हामीलाई। ओइ चुप, आइज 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 यहाँ आइज। फेरि हेर त अहिले यस्तो के गरेको यो दह्रो खालको। लु पुरै जोतेर तिर्खाएछ है। अब चाहिँ पानी खान्छ यसले दह्रो। अर्कोलाई पनि खुवाइँदैन, तल्लोमा लिएर खान्छ। खा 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 खा। फेरि। मलाई पनि पानी हिँडाउने परिस्। मोबाइल झर्छ नि, तर बल गरिस् अन्त। आइज यतै आछि आइज नानी।